सन्जु सुवेदी भनेको को हो र? म त हेर्नु न काममा यति बिजी छु, भिडियो हेर्न टिकटक हेर्न पनि फुर्सद पाएको छैन। कहाँ के भएर के छ खबर? ठिक छ। खुरु खुरु भरू राजासँग मिल्यो हुन्थ्यो के अरे बालेन, मैले पनि त्यही हो खोजेको। राजा नआइकन देश बन्छ जस्तो लाग्दैन मलाई त। सेम फिलिङ्स, मलाई पनि कति पिर लागेको छ बालेनको, मलाई पनि कति पिर लागेको छ। मलाई पनि मेरो मनले त सोचेको नै छैन उसले जित्छ होला भनेर के, किनभने उनीहरू धुरन्धार राजनीतिमा सबै सामदाम दण्ड भेद चलाउने उनी त। अनि त्यो कस्तो टेन्सन लाग्छ कि बिसी आऊ 500मा भयो भाइ। मैले खुट्टाको मसाज गर्ने मान्छेलाई यति यति यतिको मसाज गर्ने मान्छेलाई त यहाँ 20,000 दिन्छु, तिमीसँग बिसी के 500मा आउँथ्यो र? भयो जाऊ। दिदी मलाई जहाँसम्म लाग्छ नि राजै आउँछ जस्तो लाग्छ मलाई पनि। आइदिए पनि हुन्थ्यो हौ, शान्ति हुन्थ्यो। अलिकति टाइम त त्यो निरङ्कुशै लगाइदिए पनि हुन्थ्यो 2 वर्ष जति के। जाति विधि जाति विधि भयो मान्छेहरूलाई पनि नपचेको के के विधिको छाडा हो, बोल्नै नमिल्ने उ गर्नै नमिल्ने चुप्प लागेर बस्ने गराइदिएको भए पनि आनन्दै हुन्थ्यो कि। नमस्ते नमस्ते। बालेनले ढुक्क जित्छ, hope so, not sure for that, finger cross. पर्लको इयरिङहरू पनि छ, पर्लको इयरिङहरू पनि छ हजुरहरूलाई। पर्लको चाहिँ हजुरहरूको कतिवटा कलर आउँछ। अहिले चाहिँ मैले एक्स्ट्रा कलर पनि लिएर आएको छु। त्यसमा चाहिँ कलर भनेको पर्लको इयर टप्स आउँछ। यस्तो बवाल सेट छ, you will love it. नेपालमा कहिले पनि कसले बेचेको छैन त्यो सेट, मैले लिएर आउँदैछु। सिल्स त्यो पर्ल इयरिङको प्राइस कुन चाहिँको? Big fan from Bhutan, thank you so much. Bhutan मेरो सामान कति जान्छ थिम्पूमा। Thank you for loving me, thank you. अर्कैले जित्दैन, नजितोस् पनि। सिस मोतीमालाको स्टार्टिङ प्राइस अनिताजी, मैले चाहिँ स्टार्टिङ प्राइस चाहिँ हाम्रोमा चाहिँ 3000देखिबाट छ। अनि अलिकति पछाडि, थोरै टाइम पछाडि मैले चाहिँ अलिकति मोतीमा केही कुराहरू चेन्ज लिएर आउनेवाला छु। अहिले चाहिँ सबै कुराहरू आफ्नो प्लानहरू नभन्नु रे के, किनभने मान्छेहरूलाई बिजनेस गर्न नजानेको मान्छेहरू एकदमै पछाडि लागिरहेको हुन्छ नि त, मेरो पछाडि एकदम के गर्छ र त्यही सेम गर्छु भनेर। त्यही भएर मैले चाहिँ त्यो आफ्नो स्ट्राटेजीहरू चाहिँ यसरी सेयर गर्दिनँ। केही कुराहरू चेन्जेस लिएर आउँदैछु जुन चाहिँ कसैले पनि त्यो नगर्न सक्ने। त्यही भएर अलि पछि चाहिँ म केही केही समथिङ चेन्जेस लिएर आउँदैछु पर्लको मार्केटमा है। आर्मी पुलिसले छोरी चेलीलाई कस्तो गर्छ नि थाहा हुन्छ, राजा आएपछि जीवन गर्ती मगर लु भो। अहिले त सुरक्षित छन् छोरी चेली, हो बेसरी सुरक्षित छन् होइन? अहिले त आर्मीले चाहिँ के गर्छ? अहिले त सुरक्षित छन् होइन छोरी चेली? आमा कसैलाई केही भएकै छैन। हामी त कति आनन्द छौँ, कति सेफ फिल गर्छौँ, राति राति पनि हामी एक्लै हिँड्न सक्छौँ। नियत सही हुन पर्यो। आर्मी पुलिसलाई के को दोष हो र? तपाईँको नाक त आज त बाङ्गो देखेछ दिदी। अँ के जिम जाँदाखेरिमा खै नाकले पनि डम्बेल उठाएको थिएँ कि, त्यही भएर हो। तपाईँको बोल्ने तरिका किन यस्तो मिठो हो कि दिजु, जति सुने पनि म। Thank you साहसी नारी, thank you. कति रिस गर्यो मेरो नाकको, राम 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 राम। तपाईँको बोल्ने तरिका किन यस्तो मिठो? One of the most strong and good example, thank you so much कामनजी। Pearl earring होपवाला हो, टप होइन, त्योवाला पनि हालिदिएको छु। यस्तो क्यारीवाला पसलमा छ त, इन्क्वायरी गर्नु न। ए दिदी आँखामा के भएको? कति राम्रो राम्रो बडी भएको केटाहरू देखेको अरे जिममा, कति राम्रो कति सेक्सी आमा भनेर मुखबाट राल काटेको गएर त्यो बेला चाहिँ एकदम धेरै लोयल, तिनको सराप लाग्छ कि के भन्छ, गएर डम्मै डम्बलको उनीमा ठोकिहाल्यो आँखा। धन्नै आँखा यस्तो भएन, क्या थियो होला म यस्तो आँखा भएको भए त लाइफमा चस्मा लाएर आउनु पर्थ्यो भएन। अहिलेसम्म बुढा कलेक्सन भन्ने थिएँ, त्यहाँबाट त के भन्थ्यो होला, कानी भन्थ्यो कि के भन्थ्यो, एउटा आँखा यस्तो भएपछि एउटा आँखा नभएकोलाई के भन्छ? भरे एउटा आँखाले संसार देखिन्छ कि देखिन्न होला है, देख्न त देखिँदो रहेछ, देख्न त देखिँदो रहेछ। एकैचोटि दुई साइड यता र यता 360मा चाहिँ हेर्न नमिल्ने रहेछ कि गाइज।
त्यही त। हजुर, चुज्मी दिदीलाई welcome गर्न चाहन्छु है, आउनुहोस्। अहिले नि भन्छन् है, अहिले त के कन्सा भन्न छोडे र। दिदी नमस्ते। नमस्ते बहिनी। आज हाम्रो म्याडमले कति लाखको डायमन्ड किन्नुभयो, भुलिसक्नु छैन। के भएको आँखा? ल, यत्रो बेर भने भने बोले बोले फेरि आएर के भएको अरे? त के भएको भने सुन्न त, अघिबाट सुरुबाट म लाइभमा आएदेखिबाट आउनु पर्दैन। ल भनिदियो के भएको, म त सक्दिनँ बोल्न, कतिजनालाई रिप्लाई गर्ने हो। जेउलाई ल ल सम्झाइदिनु के भएको भनेर। म छुटेँ कि कहाँ छुट्न पाइयो त? ल परेको आँखा लड्नु भएको हो दिदी। ऊ उहाँ माथि पिन गरेको कमेन्ट हेर्नु त। धन्यवाद। म पनि आँखा मोटाको के भएको आँखा? ऊ माथि पिन गरेको कमेन्ट हेरेर जानु होला सबैले, कृपया नसोध्नु होला मलाई के म के भन्न सक्ने अवस्थामा छैन। नेपालीको काम छैन। हो हो, कसको काम छ त? जलाएर सबै सकियो, अब केमा काम गर्ने हो नेपालीले? रोजगारी नै छैन साँच्चै, यो नेपालीको त कामै छैन, सबै विदेश आउनु पर्यो। अब भयो हजुर, त्यो पिन गर्न पर्दैन, पुग्यो भाइ, भाइ राजा पुग्यो, हटाम। हेलो सुन्दरी कान्छा, यसलाई यिनलाई त माथि राख्नु पऱ्यो राम बिनाजुलाई। यत्रो तारिफ आउँदाखेरिमा त तिमीले कसरी इग्नोर गर्न सक्यौ त? ए बा कता गए? ए मेरो भाइ कता गयो तिमी? यहाँ यत्रो कमेन्ट आउँदाखेरिमा तिमीले पिन गर्दैनौ भने त मैले तिमीलाई किन उ गर्छु त? तिमीलाई मैले किन मोडरेटर बनाउँछु त उहाँ? ए ल बिराजुले त्यत्रो लेखिसक्नुभयो, अब कोही मसित बोल्न पर्दैन। कसैले मलाई नराम्री भन्यो भने यही कमेन्ट स्क्रिनसट गरेर राखेर जम्मैले देखाउँछु। सुन्दरी वाह, यस्तो हो नि तारिफ। सुन्दरी हजुर, मलाई त हजुरको टाई लगाएको फोटो कति मन पर्यो। त्यो के प्रोफाइलको टाई कति सुहाएको हो, टाई कोट लगाएको फोटो साह्रै मन पर्यो। मन जित्यो दाइले, जित्यो नि कहाँ, तिमीले जस्तो लेखेको भए जित्यो त। त्यो कालो लुगामा के स्वेटर लगाएको के डोरा डोरावाला काङ्ग्रेसका रहेछन् दाइ। अहिले छटपट्टि बच्छ क्या दाइलाई। नेपाल कहिले आउनुहुन्छ? अब आउँछु, बिचरा बिनाजुको बेला नउडाइदिनु न बहिनी। दिदी चाइनामा जब मिलाउनु पर्यो। मैले त आजभोलि त मान्छेलाई उद्धार गर्न छोडेँ, मलाई त झ्याउ लाग्छ। जब त कति पाइन्छ पाइन्छ, मिलाउन पनि सकिन्छ। कसैलाई कसैलाई सेवा सुविधा दिएर कसैलाई सुविधा दिएर केही पाइने होइन। बेकारमा तिनीहरूले कुरा काट्छन्, आफै गर दुःख आफै आओ। म त कसैलाई मद्दत गर्दिनँ है कान्छामा तबा तबा मबाट त छैन। किन रिसाएको हो र प्यारी, किन रिसाएको हो यति साह्रो लेख्नुभयो रहेछ। मैले त प्यारी देखेँ, सरी है। आज हेर्नु न हजुर, मेरो त आँखा नि डम्बेल लागेर हजुरले बेलामा फोन गर्नु भएन, अनि मन त भौतारियो। अनि जिममा यता उता आँखा नचाएको मान्छे राम्रो हेर्दै थिएँ, बिर्सेछु। यस्तो गरेको त यहाँ ठोकिहाल्यो कि, त्यो भएर आँखा त तिरतिरी भएन। म त राम्रोसँगै दिएको छैन हजुर कमेन्ट राम्रोसँग। म त हजुरले त रिसाएको यति भन्नुभएको चाहिँ किन, मैले त प्यारी पढेको पढै गरेँ। कहाँ रिसाउ र हजुरसँग रिसाएर म कहाँ जाने हो र? कहाँ जाने ठाउँ छ र मेरो? रिसाएन। वर्किङ भिसामा आउनु मिल्छ, या उताबाट चाहिँ आउनु मिल्दैन। त्यति भनेपछि त त्यो टी सर्ट निकालेर वास गरेर राख्नु नि, जाडोमा सुक्दैन क्या दिदी।
भोट हाल्न आउनुहुन्छ सिस्टर नेपाल? आउँदिनँ त्यत्रो भन्ने। मेरो आँखाले नाकको अर्को फुली नदेखेको कि निकालेको? आन्टी, हजुर चाइनामा कुन भिजामा? म रेसिडेन्सियल हो यहाँको। भचिसो लाउनुहुन्न। एकपल्ट जय नेपाल भन्नु न। जय नेपाल। त्यस पछाडि नै अरू केही भनौँ कि जय नेपालले मात्रै पुग्छ? लजाउन पनि सिकेको के रे, खै कताको कपडा पनि भेट्दिनँ मुख छोप्ने म त। कसरी हो जय नेपाल गर्ने? How you get that you can के लेख्नु भएको थियो दिदी? म हस्बेन्डसँग घुम्न आएको, घुम्न आउन के गर्नु पर्ला? केही गर्नु पर्दैन घुम्न आउनलाई त। नर्मली हजुरले एक महिनाको भिजा पाउनुहुन्छ, tourist visa. How you get there you can just say. यत्तिकै भन्न आइ नै हाल्छ। ब्रासको झुम्काको प्राइस त उतै हो। तिम्रो बुबु कत्रो छ? मेरो बुबु अब खै बाबु, आफैले आफ्नो हेर्न मिल्दैन के अरे। ठिकै छ। फेभरेट सरनेम के हो आफ्टर अधिकारी? मलाई चाहिँ एकदमै एकदमै मन परेको, एकदमै राम्रो लाग्ने, एकदमै मनपर्ने भनेको सरनेम भनेको मल्ल हो कि। एकदम ठकुरी थर एकदम मनपर्छ मलाई। मान्छेहरू पनि साह्रो राम्रो लाग्छ कि, एकदम त्यो भाइब्स हुन्छ नि, एकदम एकदम राम्रो खालको लाग्छ ठकुरीहरू के। ब्राह्मणमा त मेरो छोरी नेउपाने हो, मलाई नेउपाने थरै मनपर्छ। पाइन्छ यत्तिकै रेसिडेन्सियल भिसा चाइनामा? यत्तिकै कहाँ पाइन्छ त? मेरो त यहाँ बिजनेस छ नि, म त यहाँ गभर्मेन्टलाई ट्याक्स तिर्छु, बिजनेस छ, यत्तिकै पाइँदैन। मल्ल, ठकुरी, चन्दहरू एकदम एकदम राम्रो लाग्छ। यो यता हाम्रो स्पेसली हाम्रो सुदूरतिर हुने के यो थरहरू एकदम स्ट्यान्डर्ड लाग्छ कि मलाई। गुली दिदी ब्याग देऊ है ल। बिना जुत्ता बाहुन हो। शाह, सिंह सबै अब ठकुरीमै अब कुन कुन थर पर्छ मलाई सबै थरहरू त थाहा छैन। दिदी आज हजुरको नाक के भएको र? होइन, सबैले मेरो नाक के भएको भन्नुभयो कि भएर ए यहाँनिर किन हो यो यस्तो देखेको होइन? ए होइन त के अरे नि, ए यहाँ यो ठोकेर यसले यता फुलायो होला के नाक, होइन? त्यही हो, त्यही हो, यहाँ ठोकेको यसले गर्दाखेरिमा यो फुलिँदै गएर यो फुल्यो होला के। स्टुडेन्ट भिजाको लागि त हजुरहरूले त नेपालबाटै अप्लाई गर्ने हो नि, हजुरलाई यहाँ कलेजबाटै भिजा पठाउँछ नि स्टुडेन्टको त। ब्याग्स खोइ त दिदी आउँदैछ। सुन्दरी हजुर बिनाजु खोइ त हजुर होइन र? यत्रो बेर मैले तारिफ गरेको, मैले हजुरको तारिफ गरेको, हजुरले मेरो तारिफ गरेको, बेकार हो। दिजु thank you so much, म कति भाइरल भएँ नि हो र? ए त्यस्तो पो हो। अनि यस्तो सोझो मान्छेसित लभ परेपछि पनि साह्रै दुःख हुँदो रहेछ गाइज। टुरिस्ट भिजामा आएर नि कलेजमै गएर अप्लाई गरेर दिन स्टुडेन्ट भिजा। मलाई फेरि त्यो अलिकति स्टुडेन्ट भिजाको चाहिँ मलाई अलिकति थाहा भएन। मेरो बच्चा चाहिँ मेरो डिपेन्डेन्ट हो, त्यही भएर मेरो भिजा जति वर्षको हुन्छ उसको त्यति वर्षको दिन्छ। बच्चा चाहिँ मेरोमा डिपेन्डेन्ट भएको भएर। अनि मेरो स्टाफहरूको सबैजनाको भिजा चाहिँ अब मैले मेरो कम्पनीको इम्प्लोइ भनेर मैले लिएर आएको, मेरो कम्पनीकै भिजामा दिन्छ। उनीहरूलाई चाहिँ जेड भिजा भन्ने हुन्छ। जेड भिजा चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ एक एक वर्षको दिन्छ, पछि चाहिँ बढाइदिन्छ। मेरो चाहिँ जस्ट स्टार्टिङ नै हो, त्यही भएर एक वर्षको भिजा छ। मलाई स्टुडेन्टहरूको चाहिँ त्यति धेरै आइडिया भएन है, मसँग त्यस्तो धेरै स्टुडेन्टहरूको त्यस्तो छैन, त्यही भएर मलाई चाहिँ आइडिया भएन।
हजुरले यहीँ आएर टुरिस्ट भिजामा आएर कलेजहरू बुझेर एडमिसन गरेर त्यस्तो चाहिँ अप्ठ्यारो हुन्छ होला कि जस्तो लाग्छ है मलाई। मलाई पनि त्यति धेरै आइडिया भएन। बुझ्नु न के रहेछ। ल, म बुझेर खबर गर्छु है। नेपाल आउनु यार, तिमी जस्तो मान्छे नेपालमा हुनुपर्छ कि तूलसा। खै नेपाल बल्ल जस्तै लाग्दैन। फसाउने र उ गर्ने मात्रै हुन्छन्। दुई चार पैसा कमाएको देख्यो भने सबै आँखा लाग्छ। अरू देशमा चाहिँ बिजनेस गर्ने मान्छेलाई कति सेफ्टी, कति सेक्योर, कस्तो राम्रो मान्छ। हाम्रो नेपालमा बिजनेस गरेर दुई पैसा कमाएको देख्यो भने शत्रु लागेर त्यहीँ अनुसन्धान गर्ने, पैसा चेक गर्ने, भ्याटको मान्छे त्यहीँ आउने, जम्मै त्यही त्यस्तो झिझो लाग्दो। यतै ठिक छ मलाई त, यहीँ बस्छु। यहाँतिर कस्तो राम्रो भन्छ, यहाँतिर पोइन्ट दिन्छ, कार्यक्रमहरूमा बोलाउँछ, मेम्बर बनाउँछ, कति फेसिलिटी दिन्छ यहाँ बिजनेस गर्ने मान्छेलाई। लुटपाट, ठगी, ए कुरा काटाकाट। ए ठिक छ। यो मेरो लिपस्टिक कस्तो राम्रो छ, लिप ग्लस कलर दिन्न तर। दिदी चाइना आउँदाखेरिमा भेट्न मिल्छ भन्नु चाहिँ मेरो कामको बेला छैन। हजुर मेरै सिटीमा हुनुहुन्छ भने त डेफिनेटली भेट्न मिल्छ। कामको बेलामा छु, बिजी छु भने त भेट्न मिल्दैन। म यही सिटीमा भएको बेलामा पऱ्यो भने चाहिँ भेट्न मिल्यो, म ट्राभल गरिरहेको हुन्छु। अलिअलि पैसा कमायो भने बिहे नभएको मान्छेको बुढो निकालिदिन्छन्। मेरो हो सबभन्दा धेरै निकाल्ने त। एउटासित लभ परेर अर्कोसित नाम जोड्छन्, अर्कोसँग बसी भन्छन्, के हो के हो। I'm your big fan sis, thank you. एउटा सामान मगाउनु थियो कि चाइनाबाट? के सामान म्याम? त्यो चाहिँ न्यू सप स्टार्टेड हुँदैछ। अँ हुँदैछ अहिले, यहाँ शुक्र भएर हो, रेडी भइसक्यो सब सामानहरू पनि रेडी गरिसक्यो, अब छिट्टै नै। Lots of love from Itahari दिदी, thank you. म त्यसरी मान्छे भेट्ने त्यो गर्ने चाहिँ त्यस्तो अलिकति अलिकति कमै गर्छु। मलाई म फेरि त्यति इन्टरेक्ट गर्न मन पराउँदिनँ, टिकटकमा मात्रै हो कि। नेपाल आएपछि एक महिनाको, ओहो हजुरले त मेरो त मनकै कुरा भन्नुभयो। कस्तो मलाई मेकअप सिक्न मन छ, अनलाइनबाट पनि सिक्न मिल्छ अरे होइन? राम्रो हुन्छ कि हुन्न कि के होला है, कसैले सिक्नु भएको छ र? मलाई कस्तो मेकअप सिक्न मन छ, कति कोसिस गर्छु गर्न आउन्न कि मेकअप। मैले लगाएको बेङ्गल यो चाहिँ पर्लको बेङ्गल हो मोतीको। अनलाइनबाट हुँदैन, फिजिकल क्लास लिग तिमी सक्छौ। ल अब मलाई फेरि त्यति खासै फेरि मेकअप सुट गर्दैन कि, त्यही भएर पनि मलाई इन्ट्रेस्ट नलागेको हो कि, नभए त सिक्नलाई त त्यति गाह्रो कुरा त होइन है। मलाई फेरि कति नसुहाउने, म त यत्तिकै नेचुरल राम्री देखिने मान्छे हो कि, मेकअप गऱ्यो भने त राम्रो देख्न, सँगै जाम सिक्न। सिक्ने र दिदी हजुरलाई त आउँछ नि। यसै राम्री छ हजुर, चिल भएको देखेर के डाहा लाग्छ, कति स्ट्रङ हो भनेर अरे। हाम्रो तुले दिदी नेचुरल ब्युटी हो। अँ के म त नेचुरल ब्युटी कसले भन्नु सुट गर्दैन भनेर गरेर हेरेर एकचोटि गर्दैन के राम्री देखिन्न, आफैलाई नराम्री भयो जस्तो लाउँछ मेकअप गर्दा त। अनि हजुरहरू यहाँ गफ मात्रै गर्नुभयो कि फलो पनि गर्नुभयो? फलो गर्नु है सबैजनाले। गाउँ घुम्दै फिर्दै फेरि यिनकै गाउँतिर आएपछि ए दाइ के छ हालखबर? हो नि नेचुरल राम्रो छोरी मान्छे त धेरै मेकअपमा राम्रो लाग्दैन मलाई त, खै किन किन, आफ्नो आफ्नै इच्छाको कुरा हो, आफूलाई गर्न नआउने भएर पनि होला के अरे, नेचुरलै राम्रै लाग्छ। कोही कोहीलाई त मेकअप गरेको पनि कति सुहाउँछ फेरि, कति राम्री देखिन्छ, कोही कोहीलाई फेरि कति सुहाउन्न। त्यो नसुहाउनेमा मध्येमा चाहिँ म पर्छु कि। हजुरसँग मोती लिएर व्यापार गर्न सकिन्छ? सकिन्छ नि म्याम, किन नसकिनु। ब्ल्याक आउँदैन? ब्ल्याक के दिदी? दिदी भनिहालेँ, सरी दिदी हुनुहुन्थ्यो कि बहिनी हुनुहुन्थ्यो, लीलाजी। Black pearl कि कालो पोतो भन्न खोज्नु भएको? कालो पोतो त छ जति पनि छ, चाहियो चाहिएर सापट्टि दिन मिल्ने भए पार जम्मै खलास खुलास पारेर सरेन्डर गरेर दिन्थे। जति पनि छ यहाँ अहिले इफेक्टले नदेखेको। ए अँ अँ ब्याग त नदिउँ होला, यो ब्याग त मलाई नै चाहिन्छ, नभए के गरेर बसौँला र। सामान अर्डर गर्न खोजेको म्यासेज नै हेर्नुहुन्न त, केमा म्यासेज गर्नुभएको थियो र? हजुरले लगाउनु भएको माला कस्तो राम्रो है, thank you. कालो दाँत सुर्ती खान्न दिदी, मलाई त सुर्तीले साह्रै अरूले खाएको सुर्तीले नि चक्कर लाग्छ, फुनुनुनु पारेर घुमाउँछ। सुर्ती खान पाए त कालो हुन्थ्यो होला दाँत पनि। सुर्ती त सुर्तीको बास्नाले हामी सानसानो हुँदाखेरिमा त्यो गोबान सर्प नाच्छ अरे, सुर्तीको बास्नाले त्यसो भन्थ्यो कि सुर्ती गनायो भने त्यो खैनीको डब्बा लिएर हिँड्यो भने त्यो खैनीको डब्बामा सर्प लट्ठ हुन्छ भन्थ्यो कि हामी सानसानो हुँदाखेरिमा। त्यही कुरा दिमागमा भएर हो कि है, त्यो सुर्ती त फुनुनुनु पारेर त्यो त्यस्तो खाले टोन आउँछ सुर्तीको गन्धले मलाई त। ए अझै पनि त्यही लुगा लगाउँदै हुनुहुँदो रहेछ। अनि जिम कन्टिन्यू गरिरहेको छु कि ब्रेक लिएको छौ नि? कन्टिन्यू नै छ। आज चाहिँ स्याटरडे हो, स्याटरडे चाहिँ छोरीलाई अलिकति टाइम दिनुपर्छ भनेर स्याटरडे चाहिँ जान्न, स्याटरडे चाहिँ भात डे हो, भात खानुपर्छ, अनि आज चाहिँ गइनँ। यो दाग चाहिँ हिजोको हो। तपाईँको आँखामा के भएको सिस? के भयो के भयो? राति सुत्दासम्म ठिकै थियो के अरे, बिहान उठेर हेर्दा आँखामा यस्तो भयो, के भएको? आँखा लाग्यो त होला नि। नेपालमा त सन्डे हो नि सिस्टर, आज सन्डे कि सन्डे? आज सन्डे त हो नि, के भनेर मैले सन्डे त नि यहाँ बन्द हुन्छ नि त बहिनी, नेपालमा पो चल्ने हो त। यहाँ त स्याटरडे र सन्डे 2 दिन बन्द हो कि। या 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 भन्ने। हजुरले स्याटरडे भन्नुभएको थियो कि सन्डे के? खुर्सानी लाउनु पर्यो नि कपालमा। अँ के खुर्सानी पाउनेवाला बजार गइ छैन, कागतिर खुर्सानी त नझुन्डाइ हुन्न म त लाइभ आउँदाखेरिमा त। आँखा लाएर। हजुरको नाकको टुप्पामा सुन्निएको जस्तो भएको छ। डम्बेलले नाकै बाङ्गे त के भएछ? अरे अरू के छ त नि हालखबर? कता भोट कता हो?